हजुरहरूको गुनासो हामीले सुनिसकेको छ र हाम्रो पनि केही गुनासो र सुझावहरू पनि हुन सक्छ। त्यो गुनासो र सुझावलाई यहाँहरूले राम्रो भए राम्रो र नराम्रो भए नराम्रो यहीँ भनिदिनु भयो भने त्यो पछाडि भनेको कुराभन्दा अगाडि भनेको कुरा चाहिँ राम्रो हुन्छ भन्दै म केही कुराहरू यहाँहरू सामु राख्न चाहन्छु र यहाँहरूले धैर्य गरेर सुनिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। सर्वप्रथम त हामीले राम्रो काम गर्नेलाई सम्मान र गलत काम गर्नेलाई अपमान गर्ने प्रविधि हाम्रो छ, तर गर्दा गर्दै राम्रो काम गर्नेलाई पनि सम्मान नगर्ने परम्परा पनि हाम्रो यहीँ देखे। यहीँ हाम्रो हलमा अहिले यसो हेर्छु म यहाँहरूले जिताएको 9 वर्ष भइसक्यो, 9 वर्ष 3 महिना भइसक्यो वडा सदस्य भएको। यहाँहरूको जानी नजानी जे जस्तो भए पनि मैले मेरो आफ्नो हैसियत, मेरो आफ्नो विवेकले गर्ने, म कुनै बजेट ल्याउन सक्ने ठुलो पनि होइन। यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ ठिक हो, जनप्रतिनिधिको अपेक्षा राख्न पाइन्छ, तर अपेक्षाको पनि सीमा हुन्छ जस्तो लाग्छ। यहाँहरूले केही कुरा बुझिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र जुन अघि मैले जोडेँ सम्मान र अपमान भन्ने कुरा, बरा क्षेत्र 5 नगरपालिकामा केही वर्ष अगाडि यहाँ हाम्रो आदरणीय सचिव जुन निलम कार्कीज्यू सरुवा भएर आइराख्दाखेरि यहाँ धेरै आन्दोलन, धेरै के भन्छ तालाबन्दीदेखि लिएर यस्तो गर उस्तो गर भनेर भनिरहँदा उहाँले त्यतिखेर केही बोल्नु भएन। तर मैले उहाँको अगाडि त्यस्तो चाहिने कुरा राखेको होइन। मतलब मैले भन्न खोजेको त्यतिखेर उहाँले चाहिँ खायो सको यसो गरो त्यसो गरो भनेर चाहिँ एकदम केही साथीहरू हुल्लजबाज गरिराख्दाखेरि उहाँ चुप लाग्यो। तर आज यही बडा क्षेत्र 5मा उहाँले सेवा गरेको 27-28 वर्ष भयो। मैले नै उहाँसँग चिनजान भएको लगभग 20-22 वर्ष भइसक्यो होला। उहाँले मलाई सुरुमा गौतम भनेर बोलाउनुहुन्थ्यो, नाम नथाहा पाएर। तर आज उहाँले टेकबहादुर भाइ भनेर सम्मान गर्दा म खुसी पनि छ उहाँहरू। र यसमा चाहिँ यो चाहिँ मैले यहाँहरूलाई गुनासो या चाहिँ सुझावको रूपमा राखेको, यहाँहरूले 2-4 मिनट बढी मैले बोल्नुपर्छ भनेर मैले यहाँ सभाध्यक्षज्यूलाई पनि समय माग्छु। र अहिले आर्थिक वर्ष 81-82-83मा यस बडा क्षेत्र 5ले बडा क्षेत्र नगरपालिकामा 44 लाख रुपियाँ राजस्व सङ्कलन गरेर त्यहाँ पैसा जम्मा गर्दा उहाँको आज कसैले चर्चा नगरेको देख्दा मलाई दुःख लाग्यो। किन दुःख लाग्यो भने राम्रो हिजो गलत गर्यो खायो यसो गर्यो भन्ने साथीहरूले आज राम्रो काम गर्दा उहाँलाई सम्मान नदिएको देख्दा मलाई दुःख लाग्यो। यहाँहरूले जनप्रतिनिधिलाई बाहिर एउटा कुरा राम्रो गर्यो भित्र त्यो होइन कि राम्रो काम गरे राम्रो भन्नु पर्यो, गलत भन्ने गलत। तर त्यो आज उहाँको चर्चा 44 लाख रुपियाँ उठ्दाखेरि उहाँले उठाएर आफ्नो घरमा लानुभयो कि आफ्नो परिवार पाल्नुभयो कि यही वडावासी र जनताको हितमै उहाँले राजस्व जुधेर हुन्छ कि कन्भिन्स गरेर हुन्छ कि कति मान्छेले चाहिँ निःशुल्क गर भनेको छ, तर उहाँले निःशुल्क पनि गर्न सक्नुहुन्थ्यो होला। तर निःशुल्क गरेको भए आज यति बजेट पक्कै पनि आउँदैन थियो होला राजस्व जम्मा। र यो उहाँलाई म यस गरिमामय सार्वजनिक सुनवाईमा विशेष म वडा सदस्यको तर्फबाट मुरी मुरी धन्यवाद र उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा सार्वजनिक सुनवाईको कुरा आयो, अघि हाम्रो आदरणीय अधिकलाल सरले भन्नुभयो। वास्तवमा यो मलाई एउटा दुःख लाग्छ, हाम्रो गत सालको सार्वजनिक सुनवाई भएन, जम्मा पटक पटक भनेर हाम्रो उद्देश्यज्यूले पनि भन्नुभयो, जम्मा 2 पल्ट भएको हो सार्वजनिक सुनवाई। उहाँले कति बुझ्नुभयो र म उहाँलाई पनि भन्न चाहन्छु, यहाँको कर्मचारी र वडा जनप्रतिनिधिलाई पनि बुझेर भन्दै गएर पटक सधैँ भएको छैन, पोहोर होइन 81-82मा भयो होइन यही सभामा हलमा, र पोहोर भएन। अब पोहोर किन भएन र अहिले किन भयो भन्ने कुरामा चाहिँ म यसपालि मैले केही एउटा मिटिङमा चाहिँ 82-83को सार्वजनिक सुनवाई होस् भन्ने माग गर्नेछु भनेर मैले सिग्नेचर गरेको हुनाले आज म वडाध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु, किनभने वडा सदस्यको कुरा पनि यहाँले सार्वजनिक सुनवाई राख्दैन र त्यो यदि सार्वजनिक सुनवाई हुने बजेट भएर यो भएको भए यो नियमित प्रक्रिया हुन्थ्यो, तर बजेट सही थिएन। त्यहाँनिर 38,000 चाहिँ नि हामीले मिडियाकर्मीलाई दिनुपर्छ भनेर गरेपछि त्यो चाहिँ यो चाहिँ मलाई लाग्छ यो मैले लेखेको कुरा जनताको मागलाई राखेको कुराले सम्मान उहाँले सुनवाई गरेकोमा उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। यो अघि हाम्रो अधिकार सरले भनेको कुरा यही हो। र अर्को कुरा हाम्रो वडा क्षेत्र 5 मा गैरी गाउँ र गुमाटोलको भन्ने कुरा त यो नदोहोरियोस् भन्ने कुरा थियो, तर म आफ्नो वडा सदस्यको हैसियतले मलाई लाग्छ यहाँहरूले जे जति मलाई चिन्नु भएको छ, जे जति बुझ्नु भएको छ, मैले आफ्नो कुरा जानी नजानी जसो तसो गरेर अघि हाम्रो श्रम संस्कृतिको म्याडमले भन्नुभयो, वास्तवमा म वडा सदस्य भइसकेपछि कुनै पार्टी धर्म भन्ने होइन। उहाँसँग पनि हिजो मलाई दुःख लाग्यो, हाम्रो आदरणीय हर्क साम्पाङ मान्यज्यू आउँदाखेरि त्यहाँ म अगाडिदेखि गएर चाहिँ पार्टीका साथीहरूलाई सहकार्य गरेर हाम्रो गैरी गाउँमा केही गुनासो लगेर देखाउन पाइयो। किन भन्दाखेरि हाम्रो जो आए पनि विकास गर्ने हो, त्यसले विकास गर्दा म पछि पर्छु भन्ने कुरा मैले चाहिँ म राख्न चाहन्न। जो भए पनि सहकार्य गरेर हातमा हात काँधमा काँध मिलाएर काम गर्नुपर्छ र कसैको कुभलो चितायो भने हामीलाई पछि पुनर्जन्ममा पनि हामीले पाप भोग्नुपर्छ भन्ने हिसाबमा म राख्छु। म कसैलाई भनेको कुरा यहाँहरूले सायद सकेको कुरा म यहाँहरूसम्म जानी नजानी जस्तो भए पनि आउँछु। अब मैले अघि भने नि हैसियत अनुसार यहाँहरूले अपेक्षा गर्नुपर्छ। र अर्को कुरा अहिले जस्तो अघि अध्यक्षले भन्नुभयो हाम्रो 82-83 मा एउटा सिमर वनको 4 लाख र यता खोरिया टोलबाट भित्र त्यो चाहिँ योजना मलाई उहाँले जुन भन्नुभयो जस्तो कि के कारणले त्यो समिति बन्न सकेन भन्दा मेरो विचारमा त्यहाँ 60-40 को अवधारणा भएकोले काहीँ चाहिँ 60-40 भयो, काहीँ चाहिँ 60-40 नभएको ठाउँमा लगभग काम भयो। त्यो दुइटै 60-40 भएको हुनाले त्यहाँ चाहिँ 60-40 किन भयो र अन्त काहीँ चाहिँ जस्तो कि कुनै कुनै ठाउँमा प्लटिङमा त 60-40 हो, त्यो चाहिँ किन प्लटिङ भएको हुनाले र मेन बाटोमा त्यो भित्र जुन 2.5 लाखको नहुनु स्वाभाविक कुरो हो, 60-40 नै थियो, त्यो ठिक हो, मेरो पनि समर्थन हो। तर जुन सिमरवनबाट दक्षिण जाने चाहिँ 60-40 भनेपछि त्यहाँका उपभोक्तालाई हामी अध्यक्ष हामीले समिति बनायौँ, के गर्यौँ, त्यहाँ मलाई केसम्म आयो आरोप भने तैँले गर्दाखेरि यो समिति नबनेको भन्ने कुरा आयो। किन भन्दाखेरि मैले त्यहाँ किताब पढेर यसो हेर्दा सिमरवनबाट दक्षिण नयाँ बस्ती जाने बाटोमा चाहिँ नि साझेदारी कार्य गऱ्यौँ भनेपछि साझेदारी भनेपछि मैले के बुझ्छु भने बराबरी होइन र, हो कि भन्दा 60-40 भएको हुनाले बराबरी त्यो भएको त्यहाँका साथीहरूलाई मैले पछि 20%मा काम गरौँ भन्दा अध्यक्षलाई पनि फोन गरेँ, अध्यक्षले पनि बोलाउनु भनेर बोलाउनु भयो। लास्ट लास्ट भएपछि चाहिँ त्यहाँ चाहिँ अलिकति हामी जनप्रतिनिधिहरूले सहकार्य गर्न नसकेको हो कि भन्ने मैले ठाने। किन भन्दाखेरि म एउटा कुरो गर्ने एउटा सदस्यले अब म त पुरा मिडिएटरको भूमिका मात्रै खेलेँ, अलिकति त्यहाँ हामीले दबाब दिएर अगाडि नै समयमा गरेको त्यो योजना सम्पन्न हुन्थ्यो। हामीले अर्को साल आउँछ भन्नुभन्दा पनि हामीले यो साल यही सालमा पैसा सकेर अर्को साल नयाँ पैसा माग्नुपर्छ भन्ने सोच बोकेको व्यक्ति हो म। त्यस कारणले गर्दा ज्यूलाई मैले यो अलिकति 60-40 को अवधारणले गर्दा त्यो सम्पन्न र त्यो चाहिँ फेल भयो र त्यो पैसा कहाँ गयो र त्यो पैसा नेपाल सरकार खाता फिर्ता भयो कि यही 5 नम्बरमा काम भयो, त्यो पनि यहाँले सार्वजनिक सुनवाईमा सुनाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु होइन। र अर्को कुरो जस्तो गैरी गाउँको 20 लाखको कुरा आयो नि, त्यो चाहिँ 81-82 को पैसा हो। त्यहाँ चाहिँ अघि धेरै कुरा आयो, यसलाई फेरि प्लस भएकोमा यहाँहरूले अन्यथा नबुझिकन मैले थोरै जाने कुरा चाहिँ स्पष्ट पार्न खोजेँ। त्यहाँ चाहिँ समिति बनाउन सूचना प्रकाशित गरियो, सूचना प्रकाशित मात्रै गरियो सामाजिक सञ्जालमा। केही साथीहरूलाई मैले पनि भनेको थिएँ, अध्यक्षहरूले पनि भन्नुभएको थियो। तर त्यहाँ त्यो जुन हाम्रो चौतारामा बस्ने भएको थियो त्यसमा कोही पनि नआइसकेपछि पछाडि फेरि कस्तो भयो भन्नुहुन्छ भने मैले 81 सुने कि मेघराज तामाङज्यू अध्यक्ष, त्यहाँ पनि 60-40 थियो 20 लाखमा, 20 लाखमा 40 भनेको अब सायद 8 लाख हुनुपर्छ। 8 लाख पैसा हाल्ने भनेपछि सबै डराउनु भयो होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति अब मेघराज तामाङ भन्ने जुन हाम्रो अग्रज हुनुहुन्छ उहाँ अलिकति वयोवृद्ध पनि भएको हुनाले सिधा मान्छे भएकोले 8 लाख डुब्यो भने त हाम्रो त 5,000 हरायो भने निन्द्रा लाग्दैन भने 8 लाख फस्दाखेरि त उहाँलाई झन् तनाव हुन्थ्यो। त्यो कारणले र हाम्रो गोपाल राउत दाईलाई सचिव बनाइयो, उहाँले कागज बोकेर ल्याउनु भयो, मैले पनि सही गरिदिएँ।
कस्तो हुँदो रहेछ भने हजुरको अहिले समिति कोही साथीहरू हाम्रै यहीँ साथीहरू हुनुहुन्छ, अहिले सायद गइसक्नुभयो, बुद्धिजीवी साथीहरू पनि कागज बोकेर आउनुहुन्छ क्या। हामी जनप्रतिनिधिलाई यति अप्ठ्यारो, सही नगरौँ यसले चाहिँ विरोध गरौँ भन्ने। यही हुनुहुन्थ्यो, अहिले कता जानुभयो, यही हलमा थियो, नाम भन्न चाहन्न। उहाँले मलाई दुईपल्ट खाली कागज बोकेर आउनुभयो होइन। एकपल्ट सत्यनारायण चौधरीको घर अगाडि, त्यहाँनिर मैले भने खालीमा म गर्दिनँ, कम्तीमा अध्यक्ष सचिव त चाहियो नि त हो हजुर भनेपछि लिएर जानुभयो। फेरि भोलिपल्ट लेखेर ल्याउनु भयो, अनि भोलिपल्ट मैले गरिदिएँ होइन। त्यस्तो पनि हाम्रो प्रविधि छ, यो प्रविधिको अन्त हुनुपर्छ। जो व्यक्ति जुन ठाउँमा काम हुन्छ भने त्यहाँको पहिला भेला पारेर हामीले चाहिँ अलिकति सहकार्य गरेर अलिकति त्यहाँ बुझाएर नगर्दाको परिणाम पनि हो कि भन्ने मैले आफूले आफूलाई चाहिँ नि दुःख व्यक्त गर्न चाहन्छु। किनभने अब हामीले यो वार्ड फेल हुनु भनेको हामी जनप्रतिनिधिमै फेल हुनु हो, जनताप्रति फेल हुँदैन। कसको पालामा राम्रो काम भयो, कसको पालामा नराम्रो काम भयो, यो त यहाँहरूले मूल्याङ्कन गर्ने हो नि होइन। त्यसले गर्दा अघि 20 लाखको कुरा म फेरि जोडेँ, त्यो 20 लाखको समिति बनाऊ बनाऊ भन्दा भन्दै सही गरेपछि केही दिन पछाडि त मैले सुने त्यो समिति भङ्ग भयो 20 लाख भन्ने कुरा आयो। अनि मैले हर्र गएर मेघराज तामाङज्यूलाई सोद्धा, होइन मलाई चित्त बुझेन भाइ, म बस्दिनँ यस्ता मुला समिति भन्नुभयो। त्यसपछि त्यो 20 लाख रुपियाँ फर्क्यो। अब भन्न खोजेको मैले अलिकति हामीले समन्वय नगरेको कारणले पनि हामी जनप्रतिनिधि पछाडि पऱ्यौँ कि, र जनता त पछाडि त्यसै परेकै छ होइन। त्यसले गर्दाखेरि यस्तो समस्याले पनि भएको छ। र धेरै समितिहरू अहिले म यहाँहरू सामु के भन्न चाहन्छु भने मेरो कुनै खोट खोप छैन भने हजुरहरूसँग म ठाडो शिर पारेर बोल्न सक्छु, खुनकोट छ भने तपाईँहरू सामुसँग म बोल्न सक्दिनँ होइन। त्यसले गर्दाखेरि कति समूह समितिहरू अहिले ठेक्कामा चलिरहेको छ, हेर्छु म। अनि ठेक्कामा चलेको ठेक्का दिने, ठेक्का दिएपछि अब त्यहाँ के के हुन्छ त्यो म जान्दिनँ, त्यसको भित्री पछाडि रहस्य के के हुन्छ म जान्दिनँ। धेरै समितिहरू अहिले ठेक्कामा छ, ठेक्का दिने। अब ठेक्का दिइसकेपछि के हुँदो रहेछ भने कागज बोकेर आउनुहुन्छ साथीहरू होइन है, यहीँ पनि कति हुन्छ अहिले गइसक्नुभयो, कागज बोकेर आउँछ, गर्दै सही भन्नुहुन्छ। नगरौँ भने विकास विरोधी, गरौँ भने देखेको छैन। हिजो उहाँहरूले एकपल्ट काम हुँदैछ है भनेर हामी वडा सदस्यहरूलाई पनि खबर गरेर यसो छ्यास देखाउन पाए त मैले पनि हेरेको छु भनेर ढुक्क भएर सही गरिन्थ्यो नि। तर के हुन्छ, डर राखी राखी बा चाहिँ काम गरेन, यसले चाहिँ सहयोग गरेन भनेर हल्ला हुन्छ कि भन्ने किसिमको त्रासले गर्दा पनि हामी बाध्य भएर सहयोग गर्नु परेको अवस्था छ। यो हाम्रो पीडा हो यो चाहिँ। र आज यो कुरा सुनाइएन हजुरहरूलाई भने भोलि हजुरहरू जतिको मान्छेले के भन्नुहुन्छ भने अरू बेला चाहिँ भनिन, जब सक्यो अनि त भुकिस खोकिस त पनि कप्टिसस् भन्ने कुरा आउँछ नि होइन। त्यसले गर्दा मेरो भनाइ जे कुरा पनि जनताको पैसा जनतासँग सार्वजनिक गर्दा केही हुँदैन होइन। यदि जनताको पैसा हो भने जनतालाई देखाउँदा के आपत्ति र हामीले सुनाउँदाखेरि होइन। त्यसले गर्दा अहिले म एउटा कुरा मलाई दुःख पनि लागेछ, एउटा हामी नगरपालिकाबाट दुईपल्ट जनप्रतिनिधि भइराख्दाखेरि यो चाहिँ हजुरको गुनासो नै मेरो पनि गुनासो है, यो चाहिँ हजुर हाम्रो गुनासो पीडा, हजुरले हाम्रो पीडा पनि सुनिदिनुपर्छ नि, किनभने तपाईँहरूको पीडा सुनेपछि हाम्रो पनि त